बिचमा सबभन्दा माथि सोक्सिङको टपमा के छ भनेदेखि बुद्ध भवनको रिजल छ।
हजुर। अच्छा।
अलिकति मुनि जेठा रिम्पोछेको उटा छ।
अच्छा।
उटा छ।
अच्छा।
त्यो मुनि उहाँले जति पनि नेकौल गर्नुभएको छ माटो, त्यो ल्याएको छ।
हजुर, हजुर।
त्यो मुनि बटममा जति पनि ठुल्ठुलो समुद्र महासमुद्रको हिलोहरू छ नि, त्यो चाहिँ उहाँले हाल्नुभएको।
हजुर। ऊ चाहिँ खास बनाउने चाहिँ कहाँको रहेछ?
नेपालकै रहेछ कि।
हजुर।
पहिला भुटानबाट आएको रहेछ आउनु चाहिँ। तर अब सानो उमेरमा आउँदा चाहिँ डायरीतिर बसेर बुढाबुढी सबै नै
रिम्पोछेकोबाटै?
रिम्पोछेकोबाट नै उहाँ चाहिँ तालिम पाएर चाहिँ उहाँले चाहिँ बाहिरतिर पनि गएर धेरै नै सोच्नु भएको रहेछ।
हजुर, हजुर, हजुर। हजुर, हजुर।
झन्डै योभन्दा अब 200 भन्दा चाहिँ माथि नै बढी परिचित भइसकेको रहेछ।
हजुर।
उसको मुखरबिन्दबाट सुनेको हो।
हजुर।
त्यस्तो चाहिँ अब। अन्त एकदमै सिपालु के।
हजुर, हजुर।
काम गर्दा पनि दुःख नपर्ने, गरेर पनि दुःख नहुने।
हो नि।
किनभनेदेखि यति लु बिस्तारो गरेर खाए भने काम टक्कै दिएर कि अन्त उसले अर्को काम ठिक्कै निकाल्ने, त्यो सक्ने बित्तिकै लु यहाँ यसो गरौँ, यसो गरौँ, यसो गरौँ, ठिकै लु यो बिस्तारो नअत्रिकन गर। टक्क के गर्नुलाई पनि मन नदुख्ने, गरेर नै मन नपर्ने।
हजुर, हजुर।
त्यसको मैले जुन दिन लामाहरू आएर सल्लाह भयो भने त्यहाँदेखि लिएर सालाङ्ग डेट बाई डेट मिलाएर राखेको छु।
हजुर, हजुर। ए, कहिले चाहिँ गर्ने भएको छ राप्ने चाहिँ?
यो चाहिँ राख्ने चाहिँ हामीले चाहिँ अब मोटामोटी चाहिँ छुटुल दुक्छेनमा चाहिँ राख्यौँ भनेको छ।
छुटुल दुक्छेनमा? ए।
ठुलो ठुलोमै एउटा रङ गरेर राख्यौँ भनेको छ। मिटिङमा चाहिँ सब गरेको छौँ हामीले।
अब रङ पचेर काम चाहिँ रह्यो?
रङ पचेर राप्ने।
राप्ने। मिटिङ भयो?
मिटिङ भयो।
कहिले भयो?
मिटिङ अस्ति आइतबार भयो।
अस्ति भयो। अनि पाँच झिन्दाहरूलाई
अब झिन्दा भन्दा पनि हामी झिन्दालाई पनि धेरै नभन्ने।
अच्छा
अब हाम्रो भनाइ चाहिँ के छ भनेदेखि चाहे फर्सी माथिबाट काट खुकुरीले फर्सी नै काटिन्छ, चाहे खुकुरीमाथि फर्सी राख फर्सी नै काटिन्छ नि। अब भन्नु चाहिँ अब यो के चाहिएको चाहिँ सङ्घ नै हो। अन्त सङ्घमा जो जति अलिक राम्रो पेन्सनहरू जाटो छ, नोकरी छ, त्यसले चाहिँ एबभ 5000बाट चाहिँ उकालो निकालेर चाहिँ गरौँ भनेको
हजुर हजुर।
सहयोग गर्ने।
राखेको।
रङ पचेराको कति खर्च जस्तो लाग्ला?
रङ चाहिँ यो जुन चाहिँ योले दिँदैछ रङ पनि त्यही साह्रो हार्डली अब अलिअलि बुट्टा बनाउन त लाग्छ होला, तर हार्डली त्यति साह्रो मेहनतको चाहिँ रङ उसले भनेको छैन कि। यो मुनि चक्लेटी कलर, त्यो ब्राउन, माथि गोल्डन, रातो भनेर छ उसले वाटरप्रुफ।
कस्तो यो वाटरप्रुफ हुन्छ कि के हो? वाटरप्रुफ हुन्छ।
अन्त रङ बजारमा पनि जुन चाहिँ यो छाता दिएको छ उसले नै दिने भएको छ कुरा आयो।
रङ पचेरामा कति एस्टिमेट खर्च गरेको?
एस्टिमेट त अहिले अब खर्च गरेको छैन, हामीलाई याद छैन अब, किनभने
ज्यू ज्यू
तर जस यो बन्द चाहिँ कुनै किसिमको अडचन चाहिँ त्यो जिरोमा आएन क्या, एकदम जुन चाहिँ अहिले भन्यो भरे निक्लिहाल्यो। जस्तो कि अब उसले यो मुनि अब काम आएर भन्यो यो मुनि त के अरे 3टा बुम्बा चाहिन्छ हो, कालिम्पोङको होइन, गान्तोक ढुटुक ढुटुकबाट ल्याउनुपर्छ भन्ने भयो।
ज्यू ज्यू ज्यू।
त्यो पनि भोलि पर्सिपल्ट भन्यो, पर्सिपल्ट आइहाल्यो टक्कै, अनि वहीँबाट नै आयो। त्यसो कुनै यस्तो अडचन चाहिँ परेन क्या, यति राम्रो सजिलोसँग काम भयो। अब यो पनि त्यस्तै भएर जान्छ होला। राप्ने अन्त राप्ने चाहिँ अब हामीले रिम्पोछे नै ल्याएर, ठुलो रिम्पोछे ल्याएर नै
प्राण प्रतिष्ठान चाहिँ रिम्पोछे नै ल्याउने, राख्ने चाहिँ कहिले यस्तो होला मोटामोटी?
हामीले त राखेको छौँ मोटामोटी छिल्टो दुख्छन् फगुवा पर्ने
चुट्टुल फागुन
फगुवा मार्चतिर टार्गेट गरेको छ।
त्यही टार्गेट राखेको छौँ।
अच्छा
टार्गेट राखेको पनि छौँ, उतार्नु पनि पर्छ हामीले हो।
ज्यू ज्यू।
अब अर्थसँगलाई आउँदै गएपछि हामी उहाँहरूसँग नै छिटो रिम्पोछेलाई गएर
त्यो चाहिँ खालि यो जुन चाहिँ छोर्तेनको जुन चाहिँ रङ पचेराको लागि चाहिँ खालि सङ्घलाई मात्रै मिटिङ भयो?
सँग मात्रै।
सङ्घमा मात्रै हुन्छ।
किन पहिला पनि हामीले बाहिर धेरै जो सुनेर आउनेले आयो हो, हामीले बाहिर कसैलाई पनि प्रचार चाहिँ गऱ्यौँ कि ल यस्तो छोर्तेन बन्दैछ भन्यो, तर हामी घर घरमा गर्दै कसैको पनि गर्दै जस्तो त्यसरी हामीले गरेको राम्रैसँग उठायो।
ज्यू ज्यू।
झन्डै 5 लाखसम्म एबभ खर्च भयो
अच्छा, अहिलेसम्म चाहिँ ज्यू ज्यू, यहाँ छोर्तेन निर्माण गर्दाखेरि हालसम्म चाहिँ 5 लाख जति चाहिँ खर्च भइसकेको छ।
यहाँसम्म मुनिदेखिको जडदेखि यहाँसम्म 5 लाख 85,000 कुछ चाहिँ भयो।
ज्यू ज्यू, फर्स्ट खर्च चाहिँ भइसकेको छ। नाङ्गेलमा छोर्तेन रिग्जिन श्येरब छ्योइलिङ गुम्बाको यो प्राङ्गणमा नाङ्गेलमा छोर्तेन निर्माण भइसकेको छ। अब रङ पचेराको काम बाँकी छन् र बौद्ध मानिपसङ्घद्वारा हालैमा मिटिङ सभा बसेर रङ पचेराहरूको निम्ति गर्ने अनि राप्नेको निम्ति मिटिङहरू भइसकेको छ र आशा गरौँ सङ्घबाट फेरि आर्थिक सहायता छिटै भयो भने छिटै छोर्तेनको अल्झेको कामहरू भनौँ रहल कामहरू समाप्त हुनेछ। अनि जो जसलाई कस्तो लाग्यो आज छोर्तेन निर्माण भइसकेको छ, यो हाम्रो छोर्तेन हुनुपर्छ भन्ने एउटा हाम्रो पनि एउटा इच्छाहरू थियो पहिलादेखिकै र त्यो इच्छा पनि पुरा भइसक्यो।
अति श्रद्धेय अब महानतम शरण नायक क्याब्जे छाटो सङ्गे दोर्जे रिम्पोछे, जसको अब अनुग्रह भनौँ, उहाँले देखाएका धर्म मार्गका कुरोलाई सम्मान जनाउँदै अब बुद्ध धर्मको शासनहरू कसरी कायम गर्ने भन्ने कुरो भन्दाखेरि यी सबै प्रतीकहरू छोर्तेनहरू पनि बुद्ध धर्मको शासन अथवा बुद्ध धर्मकै प्रतीक हो र बुद्ध नै हो भन्ने रूपमा प्रचलना गरिएको कुरोलाई सत्य मान्दै रङ्बुलका समस्त वासी भनौँ अनि विशेष गरेर बौद्ध मणिपासँग अनि रिग्जिन श्येरब छ्योइलिङ गुम्बाको विशेष प्रचेष्टामा र सबैलाई बुद्ध धर्मप्रतिको एउटा श्रद्धा कायम गराउन लागि र यही चैत्यहरूको निर्माणको प्रतिफलहरू त हामीले अघिबाट नै सद्धर्म पुण्डरीकामा उल्लेख गरेको कुरो धेरै धेरै पुण्यहरू छन् भन्ने कुरोहरू हामीले विशेष गरेर घरब रिन्पोछे जसले गोदावरीमा जुन छोर्तेन निर्माण गरेको थियो र त्यो छोर्तेन निर्माण गर्दाखेरि उहाँले त्यसका पुण्यका फलहरू र त्यो सद्धर्म पुण्डरीकाको कुरोलाई उल्लेख गर्नुभएको थियो र त्यसैलाई हामीले पनि शिरोपर राखेर र यी निर्माणहरू गर्न सक्यो भनेदेखिलाई यो केवल रङ्बुलको एउटा प्रतीक मात्र नभएर अथवा रिग्जिन श्येरब छ्योइलिङ र गुम्बाको एउटा प्रतीक मात्रै नभएर यसलाई पर्यटकीय दृष्टिकोणले मात्र नहेरेर यसका धेरै पुण्यहरू र यसले धेरै कल्याण काम गर्ने भन्ने कुरोहरूलाई पनि राखेर यो जुन स्तूपा छोर्तेन निर्माण कार्यहरू जसले गरे, उनीहरू जसमा भागीदारी भए त उहाँहरूले धेरै पुण्य आर्जन गरेको भन्ने मैले चाहिँ त्यो एउटा अनुभूति गरेँ। र यो हाम्रो सौभाग्य हो, हामी अब जीवन्त हुँदै यसरी एउटा रङ्बुलमा एउटा छोर्तेनहरू यसरी निर्माण भएर हामीले पनि कमसेकम मरेर जाने चिज हो, तर कमसेकम एउटा बुद्ध धर्मको एउटा खुट्टी चाहिँ हामीले पनि गाडिरहेका थियौँ। जबसम्म यो धरती रहन्छ तबसम्म यी प्रतीकहरू नै रहन्छ, जबसम्म प्राणी रहन्छ तबसम्म यी प्रतीकहरू पनि यहाँ विराजमान भएर रहन्छ। र हामी यो निर्माण छोर्तेनको प्रतिफलले सारा प्राणी जगतलाई कल्याण होस् अनि जो जति पनि हाम्रा दिवङ्गतहरू थिए र जसले आफ्ना आफन्तहरूको पुण्य स्मृतिको निम्ति गरेका दानहरू थियो, त्यो दानहरू सबै नै त्यो एउटा पुण्य भएर गएको हामी गर्छौँ। अनि ती सबै हाम्रा दिवङ्गतहरूको पनि सुखवती क्षेत्रको पनि हामी कामना गर्न चाहन्छौँ। अनि जति पनि अब अल्पायुमै अथवा यस्ता धेरै दुर्घटनाहरू भएर हामी अकाल मृत्युहरू पनि भइरहेका छौँ र यस नामग्याल छोर्तेनमा अथवा वज्र उष्णीषको निर्माणको प्रतिफलले ती सबै प्राणीहरू जो जति पनि दिवङ्गत भए अकाल मृत्यु भएर गए उनीहरूले पनि फेरि एउटा कुशल जीवन र दीर्घायु लामो भएर फेरि यो धरतीमा आएर फेरि बुद्ध शासनमा कायम गर्नुमा र लामो आयु लिएर फेरि आफूलाई बुद्ध मार्गमा लगेर जाउन् भन्ने पनि हामी एउटा कामना गर्न चाहन्छौँ।
त्यसो त्यो चाहिँ यहाँ हाम्रो रिग्जिन श्येरब छ्योइलिङ गुम्बाका मूल धर्मगुरु। त तपाईँले सोच्नु भएको थियो कि छोर्तेन चाहिँ चाँडोभन्दा चाँडो निर्माण होस् भन्ने, त अहिले कस्तो लागिरहेछ तपाईँलाई?
अन्त अब यो सबैको प्रयासले गर्दा बनिएको हो।
ज्यू
यसलाई जति अब रङ्गोलमा एउटा यो एसिड भनौँ, रङ्गोलको एसिड भनौँ या बौद्धको एसिड भनौँ, यो सबैभन्दा ठुलो निर्माण गर्न सकियो। यही नै हामीलाई एउटा खुसी छ। एउटा सङ्घको जरियाबाट यति गर्नु नै हामीलाई ठुलो महानता लाग्छ, किनभने हामीले गर्नुपर्ने काम नै यही थियो कि जो कि भविष्यमा नै आएर म सबैलाई नै फाइदा होस् भन्ने, त्यही भन्ने नै आज हामीले यो यहाँसम्म ल्याएर आइसकेको छौँ। अब रहल काम छ, यसलाई पनि चाँडोभन्दा चाँडो नै गर्ने मर्को जमर्को लिएका छौँ। सोनम, म र चाहिँ हाम्रो सङ्घहरू लिएर अस्ति यस विचारमा हामी सबैले राखिदियौँ कि कस्तो प्रकारले चाहिँ हामीले यसलाई गर्नुपर्ने, के गर्नुपर्ने, सबै सङ्घलाई सुनाइकन यसलाई चाहिँ राखेर जति अहिले छोर्तेन बनिएर चाहिँ मलाई जति खुसी छ त्यति सायद नानीहरूले राम्रो खेलाउन पाउँदाखेरि जुन चाहिँ खुसी उनीहरू चाहन्छ त्यो चाहिँ झन् ज्यादा चाहिँ म खुसी भएर बसेको कि मेरो वृद्ध अवस्थामा पनि मैले यो चिज चाहिँ निर्माण गर्न सकेँ, हामीले गर्न सक्यौँ भनेर मलाई चाहिँ एउटा खुसी लाग्छ।
धन्यवाद। अनि
आकाशमा यो खिचिहाल्नु।
अहिलेसम्म जसले चाहिँ आर्थिक सहायता गरियो नाङ्गेल छोर्तेन निर्माणको निम्ति, उहाँहरूलाई पनि केही भनिदिनुहोस्।
जस्तो कि अब हाम्रो यहाँ नामग्याल छोर्तेन बनाउँदाखेरि सर्वप्रथम त टिबेटन होटेलको मालिक उहाँ हुनुहुन्थ्यो। उहाँ हामी 21 मेमा हामी माथि डायरी गुम्बामा सालाङ गर्नको लागि गएका थियौँ। सालाङको लागि सल्लाह गर्न गएका थियौँ। त्यस दिनमा उहाँ पनि आएको रहेछ जिन्दा पनि। उहाँले 10,000 छाजा दिएको थियो हामीलाई। त्यो छाजामा उहाँ त्यो दिन निर्गाको दिन थियो। उहाँ आएर चुपचाप केही नभनिकन हामी त्यति नै बेला 41,500 रुपियाँ घेन्दलाको हातमा दियो छोर्तेनको लागि। हामीलाई थाहा थिएन, जबकि पछि चाहिँ घेन्दलाले हामीलाई छोर्तेनको लागि दिनुभयो, पठाउनु भयो। त्यसको बादमा उसलाई धेरै धेरै धन्यवाद दियौँ हामीले। उसको बादमा हामीलाई हाम्रो विजय योन्जनले पहिला नै आजभन्दा 3 वर्ष अगाडि नै चुक्तोर नामग्यालको कु ल्याएर राख्नुभएको थियो र उहाँले घरमा ल्याएर उहाँले पनि चढाइदिनु भयो। त्यो मलाई अहिले डेटमा त्यति राम्रो थाहा छैन। साथै हाम्रो तल दावा डुक्पाज्यूले ताँबाको तोक नेपालबाट बनाएर ल्याएर उहाँले यहाँ चढाउनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। साथै अन्य सामग्रीहरू सबैले धेरै धेरै सामान दिएको छ। उहाँलाई नै उहाँको पुण्य होस् भनिकन कामना राख्दै मेरो दुईपल्ट यहीँ समाप्त गर्छु। धन्यवाद।
जानकारीको लागि धन्यवाद। र यो रङ पचेरा अनि प्राण प्रतिष्ठानको काम पनि चाँडोभन्दा चाँडो हुन सकोस्, सबैको सहयोग पाउन सकोस् भन्ने कामना राख्दै आजको यो अन्तर्वार्ता भनौँ यही समाप्त गर्न चाहन्छु। लसो थुचे।